सो साथीहरू, आज यहाँनिर यो घरमा चाहिँ यहाँनिर मौरी छ। मौरी चाहिँ यो घरको भित्रको भान्सामा यहाँ बसेर यो भित्र भान्साको मान्छेहरूलाई टोकेर हैरान पारेर आएको छ। यहाँनिर गाई बाख्राहरूलाई टोकेर भित्र खाना पकाउँदाखेरि भान्सामा टोकेर यहाँबाट चाहिँ मौरी यो लगिदिनु पर्यो। खै यो टर्च बालौँ त, हामीलाई टोकेर यहाँ हैरान पार्यो भन्नुभयो र हामी चाहिँ यहाँ मौरी रेस्क्यु गर्न आइरहेका छौँ। यसरी माथि भान्साको दल्यानमा बसेको छ। अब यसलाई हामीले एक एक गरेर चाका निकालेर आधुनिक फ्रेममा बाँधेर यो मौरीलाई हामीले यहाँबाट लिन्छौँ है त। आज हामीहरू यहाँबाट फेरि अर्को घार मौरी उद्धार गर्दैछौँ। यो आधुनिक घार हो। यो घारमा हामीले सबै सरसामानहरू सबै लिएर आएका छौँ। यो घारमा चाहिँ हामीले यहाँबाट मौरीलाई चाहिँ सिफ्ट गर्दैछौँ। मौरी अलिकति कडा स्वभावको हुन्छ। यस्तो अप्ठ्यारो ठाउँमा बसिदिएको छ मौरी फेरि।
भिडियो खिचिरहेको छ है।
ठिक छ, ठिक छ। यसमा अलि अप्ठ्यारो ठाउँमा रहेछ मौरी। कोसिस गर्दैछौँ हामीले रानीलाई भेटाउने। ल झ्याप्प देखेपछि भन्नु होला है रानी है।
खिरो छ, कसरी निकाल्ने अब? रानी त जुवारै छैन भित्र पस्छ भने। हँ?
यो ठाउँ साह्रो छ भिडियो। सो साथीहरू, यहाँनिर चाहिँ क्विन भेट्ने अवस्था देखिएन। मौरी एकदमै खापमा छ। यसलाई अब हामीले यहाँबाट धुवाले मौरीलाई बाहिर निकाल्छौँ, घारलाई बाहिर लैजान्छौँ। ल आउनुहोस् बाहिर। कता छ यो यसको इन्ट्रेस्ट? सो साथीहरू, हामीले यहाँबाट धुवाँ लगाएर मौरीलाई बाहिर भगाउँदैछौँ। टर्च नबाल्ने है, टर्च नबालौँ, केही हुन्न। ल त्यहाँबाट भगाउनुहोस् है। ल अब यो मौरीको इन्ट्रेस्ट यहाँ बाहिर हो, यता यहाँ आउन सक्छ।
खै टोपी?
धेरै भित्र रहेछ, टोपी त हुँ परेछ, बाइकमा छ।
यो होइन र?
सो साथीहरू, हामीले यो घरको रानी मौरी चाहिँ पक्रिसकेका छौँ। अब यो रानी मौरीलाई पक्रेर अब हामीले घरमा राख्छौँ र सबै मौरीहरू चाहिँ अब यसमा आउँछ है त।